सुन्यो नि, कस्तो लाग्यो त? चुनावको बेला चाहिँ हामी यो देशलाई सिङ्गापुर स्विजरल्यान्ड बनाउँछु भन्ने र चुनाव जितेर गएपछि चाहिँ फर्केर नहेर्ने नेपालका नेताहरू हैन, भयभरको रेमिट्यान्स र करको पैसा खाने, हाम्रो रेमिट्यान्स र करको पैसा खाएर विभिन्न देशहरूमा स्विस ब्याङ्कका विभिन्न मतलब विदेशी ब्याङ्कहरूमा राख्ने गरेका छन् हाम्रा नेताहरूले भ्रष्टाचार गरेर हैन। यसरी रेमिट्यान्स र करको पैसा खाएर अर्काको देशमा लगानी गरेर अर्काको देशमा बैंकमा राखेर यी नेताहरूले यसरी भ्रष्टाचार गर्दा पनि सुन्नुहोस् है, 2081 सालको जुन यो उपनिर्वाचन भयो, यो उपनिर्वाचनमा मलाई कसैसितको मतलब ऊ छैन, मलाई कसैसितको डाहा छैन, रिस छैन, हैन, केही छैन, भन्नु पर्ने कुरा केही होइन। मलाई न नेपाली काङ्ग्रेसको मतलब रिस छ, न नेपाली नेकपा एमालेको रिस छ, न त माओवादीसित रिस छ, कसैसित छैन। न म कुनै पार्टीको मान्छे हुँ, स्वतन्त्रको पनि होइन, एमालेको पनि होइन, स्वतन्त्र मान्छे हो म, निष्पक्ष मान्छे हो, देशको विकास चाहने, देशलाई आफ्नो मुटुभित्र सजाएर राख्ने मान्छे हो म। भनेपछि यहाँ कुरा आयो चाहिँ यो स्विजरल्यान्ड र सिङ्गापुर बनाउँछ भन्ने कुरा होइन। उहाँ बहिनीले भन्नुभयो भिडियोमा यसरी यो बनाइदिन्छन् भनेर। अब यो बनाइदिन्छन् भन्ने कुरा भन्नुभन्दा पनि अब बनाइसक्यो त यो होइन, अफ्रिका बनाइसक्यो, कङ्गो बनाइसक्यो होइन, यो स्विजरल्यान्ड होइन अफ्रिका बनाइसक्यो, जहाँ सिरिया बनाइसक्यो, देशलाई लुटेर जम्मै पैसा खाएर पैसा चाहिँ विदेशतिर लगानी गरेको छ, यहाँ देश चाहिँ हाम्रो देश कङ्गाल बनाइसक्यो। कङ्गो सुनिया छ नाम होला, सुनेको कङ्गो हो, त्यस्तै बनाइसकेको छ भने फेरि अब जनताहरूलाई भनौँ भने के भनौँ, हाम्रो देशका पब्लिकहरू कस्ता छन् भनेपछि होइन, जो चोर छन् नि तिनीहरूलाई नै साथ दिनेवाला छन्। उदाहरणको लागि भनौँ भन्दाखेरि यो उपनिर्वाचनमा भनौँ न, एमाले, काङ्ग्रेस, माओवादी तिनीहरूले सिट ल्याएछ बराबर गरेर अलिकति अलिकति गएर यिनीहरूले सबभन्दा बढी एमालेको यो काङ्ग्रेसको सिट आएछ भनेपछि एउटा स्वतन्त्र पार्टी र स्वतन्त्र युवाहरू उठेका थिए, कसैले पनि एउटाले पनि जितेन। किन भनेपछि यी जनताहरू भनेको कहिल्यै सुध्रिनेवाला छैन हैन। यिनीहरूको दिमागमा यो चेतनाको दियो कहिल्यै बल्नेवाला पनि छैन। र बहिनीलाई एउटा कुरा भन्छु म है, यसरी यिनीहरूलाई यो भाषण दिएर गएर नेपाली जनतालाई चाहिँ यो बुझाउन सकिँदैन के। किन भनेपछि नेपाली जनता भनेका एउटा भेडा समानका छन् हैन, पिठ्युमा भारी बोकेर भेडाले हिँड्छ वा वा गएर, यदि भारी भएन भने पिठ्युमा के हुन्छ भनेपछि भेडा वा वा गएर कराउँछ नि, हो त्यस्तै हो। नेपाली जनतालाई चाहिएको भनेको यी एमाले, काङ्ग्रेस र माओवादी नै हो भन्ने कुरा यो उपनिर्वाचनले नै सङ्केत गरिसक्यो। र 2084 को निर्वाचनमा पनि यिनीहरूले एमाले, काङ्ग्रेस, माओवादीलाई नै भोट दिने हुन् भन्ने कुरा म ठोकुवा गरेर भन्छु, 100% ठोकुवा गरेर भन्छु म। कोही होला नि युवाहरू जुन मतलब यो नयाँ पार्टी र नयाँ एजेन्डा लिएको मान्छेलाई भोट दिने होला, कोही कोही युवा होलान्, तर छैन, जम्मै भनेको यिनीहरूमा नै भोट दिनेछन्। किन दिन्छन् भनेपछि नेपाली जनता भनेको एउटा रक्सीमा, मासुमा अनि चाहिँ नि 2-4 हजार पैसा दियो भने, 8-10 हजार पैसा दियो भने पैसामा बेचिनेवाला भएर मात्रै यस्तो भएको हो। नत्र स्वेच्छाले आफ्नो एकदम दिमागले कसैको लोभ लालच र कर काममा नदिएर भोट दियौँ भनेपछि होइन, हाम्रो देश अहिले यस्तो अवस्था हुँदैन थियो। नेपाललाई स्विजरल्यान्ड बनाउनु छैन, सिङ्गापुर बनाउनु छैन, केही बनाउनु छैन। हाम्रो नेपाललाई नेपालै बनाउने हो, तर समृद्ध नेपाल बनाउने हो।
यही विचार हामी सबैमा आयो भनेपछि मात्रै देशको विकास हुन्छ है। सबैजनाले आफ्नो आफ्नो ठाउँबाट 2084मा हुन लागेको यो निर्वाचनलाई चाहिँ यो पुराना दल काङ्ग्रेस, एमाले, माओवादी हैन, यिनीहरू भन्दा नि नयाँ एजेन्डा लगाएर नयाँ दलमा चाहिँ आबद्ध भएर या स्वतन्त्रको हिसाबले भोट दिनुहोला। किन भनेपछि पुराना दलहरू एमालेलाई पनि बहुमतको सरकार दिएकै हो, काङ्ग्रेसलाई पनि दिएकै हो, अनि चाहिँ माओवादीलाई पनि दिएकै हो। यिनीहरूले कुनै पनि प्रकारको सिन्को भाँचेको छैन या माखो मारेको छैन। त्यही हिसाबले नयाँ पार्टी, नयाँ मान्छे, नयाँ जोस, नयाँ जागर र नयाँ आउने युवाहरूलाई भोट दिनुहोला। हस् त, नमस्ते। बाँकी अर्को भिडियो।